एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई अमु प्रधानको ब्लग्समा। अनि साथीहरू, आज चाहिँ म तपाईँहरूको सामु चाहिँ एउटा अनबक्सिङ भिडियो लिएर आइरहेको छु है। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बर्थडे गिफ्टको अनबक्सिङ है साथीहरू। अनि चाहिँ आज चाहिँ म यहाँ खप्रेलदेखिकै है, सिलगढी खप्रेलदेखिकै म भिडियो बनाउँदैछु है। अनबक्सिङ चाहिँ यहीँ नै गर्न गइरहेको छु, सो तताहरूको घरबाट है। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो बर्थडे गिफ्ट चाहिँ र अझै आउँदैछ साथीहरू, तर अहिले जुन फिलहाल चाहिँ आइसकेको छ है, त्यो चाहिँ तपाईँहरूलाई देखाइहालेको है। सो सबैभन्दा पहिला चाहिँ मेरो मम्मीको तर्फबाट है, पापाको तर्फबाट नै आउँदैछ। अन्त भाइको तर्फबाट अलरेडी आइसक्यो है, त्यो चाहिँ अब अलिक अर्कै टाइपको छ है। र मेरो मम्मीको तर्फबाट चाहिँ आइसकेको छ है। सो अब हेर्नुहोस् है यहाँ, यो चाहिँ हो मेरो मम्मीको तर्फबाट स्यान्डल साथीहरू। यो चाहिँ मम्मीको तर्फबाट है, स्यान्डल दामी छ, हेर्नुहोस् साथीहरू, दामी दामी, एकदम दामी छ। कस्तो लाग्यो तपाईँहरूलाई है? अन्त नेक्स्ट यो एउटा भयो होइन। अन्त सो अझै एउटा हेर्नुहोस् है साथीहरू, आ हो, बर्थडे तर्क्यो तर्क्यो हो। म चाहिँ अग्लो छु होइन, नभनेको पनि तपाईँको झन्डै कति 5 फुट 8 इन्च जस्तो त्यस्तो अग्लो चाहिँ छु होइन। अन्त तर पनि यो चाहिँ हिल चाहिँ मलाई मनपर्छ है, लाउनु इच्छा लाग्छ। त्यस्तो हेभी छैन, हल्का है। र सो मम्मीको तर्फबाट चाहिँ यो दुइटा कस्तो लाग्यो तपाईँहरूलाई है साथीहरू? यो दुइटा हो, यो चाहिँ मम्मीको तर्फबाट है, अनि पापाको तर्फबाट नै आउँदैछ। सो म चाहिँ अलग अलग है, एउटै फ्यामिली भए पनि तर अलग अलग है बनाउनु, मलाई गिफ्ट चाहिँ चाहिन्छ नै। सो त्यही हो, एकलौती एकलौती छोरी चाहिँ अब दङ्गाउने है। ल, एकलौती छोरी है। सो र भाइको पनि एकलौती दिदी र परेर दङ्गाउनु त पाएँ नि त है साथीहरू। सो त्यही हो। अन्त अर्को चाहिँ यो मम्मीको तर्फबाट भइगयो होइन। अब अर्को चाहिँ मम्मीको बहिनी, मेरो मम्मीको आफ्नै बहिनी कान्छी बहिनीको तर्फबाट, मेरो चमाको तर्फबाट चाहिँ यो हो साथीहरू हो। यो चाहिँ हो के अरे इयरबड्स हो, रियलमीको हो, रियलमीको यो चाहिँ हो साथीहरू। एकदमै मलाई चाहिरहेको थियो है, मलाई चाहिँ यो मेरो चमाले दिनुभएको बर्थडे गिफ्ट हो। So thank you so much है मेरो चमा। र अब अझै कान्छाबाको तर्फबाट नै आउँदैछ। अन्त कान्छाबा भन्नाले चाहिँ मेरो चमाको हस्बेन्डलाई चाहिँ अब पाजु भनिन्छ होइन, तर म चाहिँ पहिल्यैदेखिको चाहिँ कान्छा बा भन्ने आदत छ है, पहिल्यैदेखिको अब त्यसरी नै भनेको र कान्छा बा भन्छु। अब हाम्रो यतातिर त चमाको पाजुलाई, हस्बेन्डलाई चपाजु या पाजु भनिन्छ, तर म चाहिँ कान्छा बा भन्छु है। र चमा सरी कान्छा बाको तर्फबाट नि आउँदैछ है। सो कान्छा बा र अब पापाको तर्फबाट आउनु नै छ। सो त्यो चाहिँ अनलाइन आउनेवाला छ, अर्डर गरिसकेको छु है। सो यो चाहिँ सबै हो मेरो चुजै है साथीहरू, यो चाहिँ मैले आफै चुज गरेको सामानहरू है। र गिफ्टहरू चाहिँ मलाई चाहिँ फेरि जस्तो पायो त्यस्तै मन पर्दैन, मलाई चाहिँ आफै चुज गरेकै राम्रो लाग्छ र चाहिँ सबैले मलाई चुजै गराउनुहुन्छ है। सो यो चाहिँ हो रियलमीको अन्त T200 है, T200 light. एकदम यसको प्राइस तपाईँले नै हेर्नु सक्नुहुन्छ है। यसको चाहिँ तपाईँको पऱ्यो 1400 है। सो कस्तो लाग्यो तपाईँहरूलाई है यो दुइटा चाहिँ? अन्त यो चमाको तर्फबाट thank you so much मेरो चमा है, र यो मम्मीको तर्फबाट है। र thank you so much mummy है, यति मजाले यति राम्रो गिफ्ट दिनुभएकोमा है। सो अब चाहिँ म यो आज त यो ओपनिङ गर्छु, यो चाहिँ गर्छु है, र यो चाहिँ गर्नेवाला छु। सो जुन अब खुसीको खबर छ भन्दैछु नि हो, त्यतिखेर चाहिँ यो ओपनिङ गर्नेवाला छु। सो अहिले चाहिँ गर्दिनँ है। सो अब यो चाहिँ लाउँछु म है। अन्त चाहिँ अझै आउनु छ साथीहरू, गिफ्ट हो मेरो अझै छ। मेरो माइतबाट त अब पुरै फ्यामिली बेसी हुनु पनि फाइदै रहेछ भनौँ न। अब मेरो माइतबाट चाहिँ पुरै नै अब आउँदैछ, सबैको तर्फबाट आफ्नो आफ्नो है आउँदैछ। सो खुसी लाग्छ है, यति धेरै माया, यति राम्रो फ्यामिली पाएको छु है। सो त्यही हो, भाइको तर्फबाट त सधैँ नै उसको तर्फबाट त बिचरा बर्थडेमा मात्रै होइन, बिचबिचमा के चाहिन्छ कसो चाहिन्छ त्यसले बिचरा बिना चाहिएको कमी हरेक चाहिँ त्यसले कमी पुरा गरिदिइरहेको छ। कुनै महसुस हुनु दिएको छैन कि मलाई दुःख छ भन्ने कुरो है। र मेरो भाइले चाहिँ एकदम मलाई हेल्प एकदमै एकदमै है, त्यस्तो त्यति राम्रो चाहिँ अब भगवान्ले मेरो भाइ त्यति राम्रो मलाई दिनुभएको छ है। एकदमै खुसी लाग्छ र हाम्रो माया चाहिँ सधैँभरि नै यसरी नै रहोस् भन्ने चाहन्छु है। सो त्यही हो साथीहरू, र अहिलेको लागि चाहिँ यति नै है। यो चाहिँ अनबक्सिङ भिडियो तपाईँहरूको सामु देखाइहालेँ बर्थडे गिफ्टको है। सो अझै पनि आउनेवाला छ, त्यो चाहिँ फेरि तपाईँहरूलाई आएपछि अभियसली देखाउनेछु है। सो अहिले चाहिँ म फिलहाल बाहिर पनि छु, अन्त सायद भोलि पर्सितिर त आइ पनि पुग्छ होला एउटा दुइटा सामान चाहिँ, त्यो चाहिँ अब गएरै एकैचोटि रिसिभ गर्छु है। सो त्यही हो, अहिलेको लागि चाहिँ बाई बाई एभ्रिवान है।